Hello guys, welcome to my vlog. अहिले हामी जिपी सपमा छौँ। जिपी सप चाहिँ मेरो साथीको हो होइन।
अब हामी चाहिँ कफी लानु लाग्यो है।
हामी चाहिँ गाइस, हामीले जति पनि सामान लियो सब फ्रीमा है। पछि चाहिँ
है यहाँ फेरि अब हामीले के के खाने भने ल के के खाने आज तँलाई स्पोन्सर छ है मबाट चाहिँ।
भयो।
के खान मन छ तँलाई, के खाने भने?
गाई चाहिँ साथीले चाहिँ स्पोन्सर गर्छु के खान्छ खा भने, तर मलाई चाहिँ के खाने के खाने के खाने मन लागेन बिहान
के खाने मन लागेन। ल ल ल तेरो चोइस ल, जे निकाल मन लाग्यो एउटा निकाल ल।
होइन भयो, केही खानु मन छैन अहिले त।
अब आज बिहान भएर हो कि एक्कासी दिउँसो भयो भए त भ्याटपुट हुन्थ्यो होला। बिहान एक्कासी अब बिहान के खाने अब?
ल गाइस, अब हामीले आफूलाई चाहिने सामानहरू चाहिँ लियौँ है। अनि त्यो अब हामी बाहिर निस्किन्छौँ, ढिलो पनि भएको छ है माथि। अब हामी चाहिँ सनराइज हेर्न पुग्ने गरेर चाहिँ जान लागेको छौँ। सो
ओके है
भिजिट this GP shop.
GP shop है।
एकदमै मेरो नाम लियो भने तपाईँहरूलाई चाहिँ एकदम जति भयो नि हल्का डिस्काउन्ट चाहिँ दिन्छ है। यो हाम्रो जिपी सप चाहिँ ठ्याक्कै यो भातगाउँ र हाई स्कुलको बिचमा एउटा दरै भवन भन्ने पार्टी प्यालेस जस्तै छ है, त्यहाँ त्यसकै आडमा रहेको छ। ठ्याक्कै तपाईँहरूले आउने बित्तिकै देख्नुहुन्छ ठुलो बोर्डमा जिपी सप भनेर लेखेको छ।
मानुङ भन्दा नि अग्लो है।
मानुङकै हाइटमा हो, त्यो मानुङभन्दा हल्का चाहिँ अग्लो होला।
त्यो मानुङ चलेको चाहिँ यो दमौली ठ्याक्कै माथि भएर हो कि
तर त अनि किन त अहिलेसम्म नगएको त्यो डाँडा यार?
कसरी जाने भन्न, के गरेर जाने भन्न।
एकजना ट्याक्कै उठाएर कि म जसरी हिँडिदिनुपर्छ एक्लै भने सिङ्गल ए यस्तो
अब त्यस्तो जान हुन्थ्यो तर बल्ल आज दिन भयो हेर्न कुरेँ नि म मरै नि त फेरि।
कुर्नु त कुरिस, कति वर्ष कुरिस त अनि?
ए र मैले कति वर्ष कुरेँ भन्दाखेरि मैले देखेको त कस्तो हेर नि, म जब म स्कुल पढ्थेँ नि 9-10तिर त्यहाँ रुख देख्थेँ कि दुईवटा मैले,
तैँले त्यो रुख देखेको त यहीँ उमा हो।
त्यो माथिपट्टि हो कि त्यो रुख। अनि मैले के सोच्थेँ भने ए त्यो रुखमा जान पाए नि हुन्थ्यो भनेर पढ्दाखेरि त्यो सोच आउँथ्यो कि। अनि त्यसपछि त अनि पढ्दाखेरि सोच आउँथ्यो, अनि ए जान पाए नि कहिले जाने होला भनेर सोच्थेँ, तर बल्ल आज पुरा भयो यार। ए ठिकै छ यार, यसले चाहिँ गरायो यार।
तँलाई यहीँ उमा जान नि होइन, यस्तो गाह्रो है। भर्खर कति बिस्तारै
ए यो त कोल्टिँदो रहेछ त यार।
कोल्टिन्छ नि त अनि ढुक्क के बिस्तारै खुट्टा टेकेर उ गर्नु भयो क्या। यो आन्टीहरूको अगाडि चाहिँ खुट्टा टेक्यो भने चाहिँ
ए यता अलिक उयो रहेछ कि, मलाई थाहै थिएन त। ए पख्न ए पख्न ए यस्तो हुँदो रहेछ त
पुलमा चाहिँ अलिक गाह्रो छ कि उयोहरूलाई।
है। ओ हिमालयन ए
यो त कस्तो टल्क्यो है। ओ ए
सही हो यार, कसम है। ल
अनि मिठो देखिन्न त है।
क्या मजा है।
तल कति कुहिरो थियो होइन, भुसी थियो, अहिले चाहिँ
ए यस्तो हो कि जिन्दगी, यस्तै हो कि बुझिस् नि। त्यो हामीले स्ट्रगल गऱ्यौँ नि माथि टपमा यता यति रमाइलो छ।
अनि
ए भो छोड्नु हुन्न लाइफमा, गाह्रो पर्दा छोड्नु हुन्न भन्ने कुरा बुझिन्छ कि।
कस्तो बवाल देखेन, घाम पनि ठ्याक्कै उयो गर्दै रहेछ।
ए
हेर त
सही हो यार है।
दामी घाम हेर त।
ल मानौँ त्यो होइन।
अनि मानुङ त्यही त नि ऊ,
ए हामी त त्योभन्दा माथि जानु त यार।
अनि त्यही त भनेको मानुङभन्दा ऊ छ के, टप छ के।
ए आमामामामा ए हो यार है।
हेर त सही है। कस
यहाँबाट सटाम, यहाँबाट सटाम, हेर्न यहाँ वे माथि हान्ने।
जानु जाऊँ, सनराइज हुँदैन क्या, माथि गएर हानिदिइहालौँ अनि होइन, किन ऊ गर्ने ढिलो गर्ने।
अँ जान्न।
ए यस्तो देखेको थियो, अलिकति ढिलो भयो त। हेर सनराइजको अलिकति ढिलो भएन, अघि जाने।
कति ढिलो भयो यार।
हेर मजाले भने होइन, अघि ठ्याक्कै टाइमिङमै आउँथ्यो के।
होइन
अहिले केही छैन होइन, केही छैन।
सही। यता हेर्न।
यता आउँदा उता हेर, उता घाम उता।
ए सही हो यार।
ए यस्तो यस्तो है, त्यो डाँडा चाहिँ मानुङको है गाइस।
मानुङ है। ए बब्बाल
हेर्न यता त ऊ पनि देखिन्छ के, 360 देखिन्छ कि उता नि होइन, यतापट्टि नि हेर त यस्तो के।
ओए के हो यो?
बस्नु त यहाँबाट एउटा सर्ट हान्ने, हेर त यस्तो देखिन्छ कि।
आमामामामामा
हेर साथीहरू, बस्नु एउटा सर्ट हान्ने यहाँबाट घुमाएर के म क्यामेरामा कि होइन।
ए सही हो यार।
हेर दामी लाग्यो तँलाई।
हो अँ thanks यार।
ल गाई चाहिँ यो चाहिँ हामी चाहिँ अहिले ठ्याक्कै खुडीको डाँडाको टपमा छौँ।
हो
अब आइसक्यो हामी, यो हो कि अब हामी चाहिँ यता जाने हो कि होइन।
राम्रो छ।
ल खुडीको डाँडा चाहिँ तनहुँ तमुगी भन्ने ठाउँमा हाइट 1080 मिटर माथि चाहिँ रहेको छ। अनि त्यसमा चाहिँ अब तपाईँहरूले एकदमै चलेको मानुङ डाँडा त्यसकै अपोजिट डिरेक्सनमा रहेको छ। र तपाईँहरूले चाहिँ अब मानुङमा मात्रै जानु भइरहेको छ नि त अहिलेसम्म त, तर यो पनि एउटा नमुना छ कि छुट्टै त्यसबाट पनि छुट्टै। तपाईँहरूले अब मानुङबाट त्यो हेर्ने दृष्टिकोण चाहिँ होइन एकहोरो रहेको छ। यता पूर्व भन्छ होइन, यतातिर पूर्व भन्छ पश्चिम भन्छ पूर्व भन्छ है, पूर्वतिर मात्र रहेको छ भने यता चाहिँ 360 छ कि 360 भ्यू देख्न सक्नुहुन्छ कि तपाईँहरूले। पागलै बनाउँछ कि यहाँ त यस
के हो यो? ए भगवान, सही हो यार।
यो कडै देखिन्छ कि साथी। अनि यो चाहिँ मानुङ डाँडा है। ओइ जाने ल गाइस let's go. अब चाहिँ हामी ल
के अरे मान्नु त यो देखिने रहेछ त यहाँबाट है।
आच्छे म तँलाई त्यसरी ल्याउँछु त अनि खतरा देखिन्छ खतरा देखिन्छ। म तँलाई यत्तिको जोक हाने जस्तो लाग्छ क्या। अनि हेर मान्छेहरू कति होइन, मैले चाहिँ किन यो भिडियोमा चाहिँ पहिले नल्याएको भन्छ होइन, त्यो मानुङ ट्रेन चलिरहेको थियो नि त, अब चाहिँ खुली डाँडाको पालो हो कि होइन। जाउँ जाउँ let's go. दामी मजा आइरहेछ नि हेर्नु। हेलो हाई, होइन यहाँ नि कस्तो मोबाइल देखेको है।
सही देखिँदो रहेछ त यार। ए धेरै धेरै धन्यवाद यार
Time for you my brother.
A thanks यार।
मायाको
अब त्यहाँ बस्दै चिया खाँदै बस्दा त
गाइस फाइनल्ली हाम्रो डेस्टिनेसन चाहिँ आइसकेको छौँ है।
ल।
हामीले हेर्न जान्छौँ यहाँ माथिबाट के मन्दिर छ होइन एउटा।
ए हो जाऊँ त, हेर नि सामानहरू नि यो यहाँ खानेकुराहरू नि
ल ठ्याक्कै साइडमा यहाँ ठ्याक्कै हेर न।
खानेकुराखेरि।
आमा कस्तो दामी हेर त, गतो क्या ढिलो भयो नि त, भोलि नै आउनु पऱ्यो यार चाँडै यार।
ओ जाऊँ सधैँ आउने हो क्या होइन, तर फेरि चाहिँ आउनुपर्छ कि।
होइन सधैँ त होइन,
अब कस्तो भने नि हामीले अब यस्तो के अब अर्को भिडियोमा चाहिँ टाइम ल्याप्स पनि चाहियो क्या अब हामीलाई।
अब चाहिँ यस्तो के मौसम राम्रो टाइम ल्याप्स चाहियो। अहिले पनि
तर धेरै टाढा पनि रहेछैन कि, टाढा छैन रहेछ कि।
टाढा छैन, मैले तँलाई भने नि।
हामीले त ए मैले सोच्थेँ कि ल यो 20-30 मिनटमा आउने रहेछ क्या बाटो नै।
यस्तो गऱ्यो नि त हामीले 6 बजे हिँड्ने भन्थ्यो नि त, मैले त प्लान त हामी 6:30 बजे हिँड्यौँ होइन,
ओए यो त यतैसम्म भ्याउँदो रहेछ कि है।
भ्याइन्छ।
सही हो,
दामी मजा भयो।
मलाई खुसी लाग्यो यार। है
बाटो पनि कस्तो राम्रो छ कि यहाँ त, यस्तो छ कि ट्याक्कै सिडी सिडी छ होइन, ट्याक्क हिँड्न पनि सजिलो है। होइन के अप्ठ्यारो छ त बाटो, नो रिस्क, चिल भाइब्स हुन्छ नि यहाँ आएर देखिन्छ कि।
होइन यार, हो
त्यो डाँडा फेरि उसको के अरे हाम्रो यो के भन्छ फच्याम भन्छ नि, त्यो चाहिँ फच्यामको डाँडा पोखरी भन्ज्याङ चाहिँ छेक्दो रहेछ है गाइस।
के अरे
पोखरी भन्ज्याङको डाँडा चाहिँ छेक्छ, त्यो चाहिँ फच्यामको डाँडा हो कि
मेरो आँखाले बल्ल कति दिनपछि यस्तो राम्रो देखेँ यार।
हो। खुसी लागिरह होइन। लाई चाहिँ अब त्यो 360 हेर्न जानुपर्छ है
कस्तो क्लाउड त 4 दिन जस्तो के है, यस्तो नि आइसक्रिमले कोट्याएर हुन्छ
है। अनि यस्तो हो क्या हो, माथि 360 हेर्नुपर्छ अब है।
है। ओ my God, यस्तो दामी ठाउँ रहेछ त यार।
दामी लाग्यो तँलाई? छ नि साथी,
अब किन त मान्छे नआउने त?
सेक्रेट थाहा छैन नि त।
ए हो,
अनि मैले त देखिसकेको हो, तर
धेरैलाई थाहा छैन कि यो ठाउँ।
छैन, अब थाहा हुन्छ।
आमामामा, ओए यो त भ्लग त कडै हुनुपर्छ है अब है। हुन्छ मा कसम यार,
सनराइज हल्का ढिलो भयो नि है।
अलिक ढिलो भयो क्या हामी।
त्यो ऊ गरेर हेर अब 360 ऊ त्यहाँ मन्दिर छ होइन, उता उता हिमालयन कस्तो देखिन्छ क्या यहाँबाट।
ए ओ म भिडियो गर्छु ल।
ल ल गर्नु,
ए ओ my God, यो अन्त होइन आमामामा, के चाहियो जिन्दगीमा यति भएपछि है।
यो हो नि त पारा हो। हा अनि टक्क मर्निङ
ओए जाडो बिदामा तर म टु जानुपर्छ है, राइडमा जानुपर्छ त म है।
राइटमा जाने जाऊँ न त मुस्ताङ कि उता जाने हो म?
होइन जहाँ भयो नि जाँदैन त, त्यो त मेरो राइड चाहिँ फिक्स भयो है।
ल फिक्स, ल ल
ल है कसम जाने जाड बिदामा चाहिँ त्यो त मेरो एक दुई दिनको त्यो डे 1 डे 2 गरेर हाल्ने के है।
साँच्चै फिक्स हो? ल ओके, ल ल ल day 1 day 2 okay. ल ल हेर अब यहाँ मन्दिर छ है, यहीँ हो टप चाहिँ होइन।
ल
हेर हेर 360 भ्यू हेर यहाँबाट ऊ यहाँ ड्रोन सट कस्तो आउँछ साथी भन्दै।
ओहो हे भगवान्, हे भगवान्, आमामा ड्रोन है।
अनि ऊ त्यो चाहिँ मानिङ डाँडा होइन,
ए सही हो बाबु।
यहाँबाट ऊ त्यहाँ जानुपर्छ।
कहाँ जाने? यहीँ बस्ने कि यहीँ बसौँ।
यहीँ बस्ने हो, यहीँ हो कि यो डेस्टिनेसनै हाम्रो यहीँ हो होइन।
ल
हेलो वर्ल्ड भन्ने नि त मजाले।
म यार केही बोल्नै सकेन म हुन्छ नि।
यहाँ चाहिँ मन्दिर छ है। तर गर्मी भयो क्या मलाई त यार, होइन त। ओहो गर्मी भयो गाइस, घामले पोल्यो।
म पानी ल अब सुरु हुन्छ है। कस्तो फ्या भयो कि भिडियोमा चाहिँ देखियो कि
ए राखिदिन्छु यार, कुरो पनि तासिया रहेछ
त टाइम गरेको हो।
होइन भिडियोमा कि यस्तो हातमा लिन गाह्रो हुन्छ नि त।
ए हो भिडियो नि हो।
स्टार्ट भयो त्यो तेरो खाजा।
ल
म त चिया खान्छु है अब त है, कफी नखाने। त चिया खान्छस्? चिया हालिदिउँ गाइस। अब चाहिँ हाम्रो चिया छ है।
बस ल म तातो पानी थोरै खान्छु पहिला। सही आयो है ठाउँ त।
बबाल छ कि होइन। घाम कहाँबाट कहाँ पुग्यो है। तल अझै दमौली देखेको छैन कि होइन। अहिले कति बज्यो यार, 7:30 भइसकेछ है। दमौली चाहिँ देखेको छैन। यस्तो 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 गरेर दबाई भयो यति सक्यो त। हिमाल बिहान दामी देखेको थियो नि गौतम, थाहा छ? याद गरिस्? अहिले गर्ने
त्यहाँ मैले त्यहाँ बसेर हेरौँ भनेको कि त्यो सर्ट जब सनराइज भएको थियो नि हो होइन, त्यहाँबाट हेर्दा पनि मिल्थ्यो नि, मिल्न त सनराइज त
अनि ढिलो भयो नि त। अनि ए मिल्न त मिल्छ, त्यहीँबाट हान्नु नि मिल्थ्यो कि यार गोप्रोमा यार।
त्यही भनेको त नि। तँलाई फेरि
अघि म फेरि माथि भ्याउँछ कि भनेर नि त।
त्यो निस्कि भइसक्यो।
ठिकै छ, केही छैन है गाइस। हामीले चाहिँ सनराइज अलिकति ढिलो भयो है, ठ्याक्कै 10 minute होइन, 10 मिनट ढिलो भयो कि है।
Next time next time है, नेक्स्ट टाइम सनराइज।
नेक्स्ट टाइम दामी आउँछ।
अब
के अब
अब के भन्नु लाग्थ्यो एउटा, अब बिस्तारै बिस्तारै चाहिँ अब भ्लगमा आइरहनु पर्छ, अब ठाउँ घुमिराख्नु पर्छ यार। कस्तो ट्राभलिङ नै भइरहेको कि।
यो चाहिँ हाम्रो यो दमौलीको चाहिँ यो लोकल ठाउँ हो क्या।
अँ
यहाँ चाहिँ खासै मान्छेहरू आउँदैन होइन, यो सबै मानुङ मानुङ मात्र भन्छ है।
अँ
मानुङ पनि राम्रो छ, तर मानुङभन्दा हल्का बेटर चाहिँ यो ठाउँ छ कि।
अँ अनि कस्तो बेटर भन्नाले नि कस्तो रहेछ भने मानुङबाट यहाँसम्म मात्रै भ्यू देखिन्थ्यो नि, यताको भ्यू चाहिँ मिस हुने भयो क्या।
मिस हुन्छ यताको मात्र हो, यता पछिको भयो नि।
यता पनि 360 छ क्या यो चाहिँ, त्यस्तो हालेछ।
मजाले देखिन्छ कि 360 के।
अँ सही हो यार।
त्यहाँ चाहिँ हल्का पपुलर भएर चाहिँ मान्छेहरू जाने, त्यहाँ अब होटेलहरू छ नि त होइन, नाइट बस्नु मिल्छ, बिहान गयो भने मजाले उहरू छ, होटेलहरू छ, खासा जाने मिल्छ होइन। तर यहाँ त अब कोही छैन नि त यस्तो भएर।
तर होइन पछि के पछि सपोज यो पनि चल्दै गयो भने यस्तो पिस हुँदैन नि त फेरि, हो कि होइन भन्न
त्यो नि हो त्यो। यहाँ चाहिँ खतरा पिस छ कि यो।
है। वहाँ त फेरि क्लाउडले नि कस्तो पिस पनि कस्तो बनाइदिन्छ क्या।
अहिले त हल्का घाम हल्का तर्को लाग्न थाल्यो नि त है, गर्मी गर्मी अघिको बिहान अघि आउँदा होइन ठ्याक्कै रातो कस्तो।
अँ अँ सही छ।
अब चाहिँ क्लाउडहरू चाहिँ यताउता जान्छ कि सर्छ क्या।
अँ
अघि त ठपक्क बस्दा रातो गर्दा ट्याक्कै क्लाउड पनि त्यो डाँडा कस्तो बवाल देखेको थियो होइन। अब त्यो बिस्तारै क्लाउडहरू माथि माथि आयो नि त,
ए त्यो कस्तो दामी देख्छ झन् यार, चल्छ यो।
त्यस्तो हुन्छ क्या। सो गाइज आजको डेस्टिनेसन चाहिँ हाम्रो यहीँ खुडीको डाँडा थियो। हामी यहीँ भ्यू हेर्न चाहिँ आएको थियौँ है।
के हाल्नु
हामीले अब बिस्तारै खासा खाएर चाहिँ हामी तलतिर झर्छौँ होइन।
अँ यार
एकछिन बसिन्छ र
त्यो खोल्न मिलेन यो।
त्यो खोल त्यसरी होइन नि साथी, नलेज बेबी नलेज।
ए हो, ए मैले त्यही जस्तो लाग्थ्यो कि मैले हेरेँ यसो गर्नु लाग्थ्यो नि त्यसो त।
यस्तो गर्छ।
ढकल्नु माथि।
ए
मेड इन जापान हो यो।
होइन, हुन्छ नि त्यो विदेशी चिजहरू त कडा कडा बनाउँछ है, त्यो नेपालमा यस्तो सिस्टमै आउँदैन।
यो ऊ चाहिँ थर्मस चाहिँ दिदीले लिएर आइदिएको कि, ठिक छ कि।
ए
यो एकजनालाई चाहिँ बबाल हो कि, एकजनालाई चाहिँ मजाले क्या।
हो नाइस टाइगर हो।
के म टाइगर होइन र, के म टाइगर जस्तो देख्दिनँ र क्या।
तन्जिम गर
हुन्छ क्या, झन् बिगर्दो रहेछ कि रेगुलर गरेन भने।
बिग्रिन्न,
मेरो हिजोको ज्यान देखिस् कस्तो थियो?
बिग्रिहाल्छ नि लसुन। ज्यान किन बिग्रिन्छ भने यस्तो हो कि तँ एउटा राम्रो सेपमा आइसकेको छ होइन, तैँले जिम गर्न छोडिदिन्छस्, ज्यान त जसरी बिग्रिहाल्छ नि, सुक्दै आएको नि बिग्रिनु त हो नि। अनि त्यो फुलिँदा त्यस्तो राम्रो देखिरहन्छ भने त्यो कतिको छ त त्यो सिनलाई के डिसिप्लिन हो के
त्यही त, डिसिप्लिन हुन गाह्रो छ नि त लास्टै।
ज्यान कति गाह्रो छ ल भन तँलाई यहाँ जिम गर के यार, कस्तो कुरा गर्छ यार, टाइम they कि
दाम लाग्यो हिजोको भिडियो त्यो ज्यानवाला।
8 एप्स रे यस्तो।
अझ यो ऊ पनि के चेस्ट पनि कस्तो थियो हेर्ने मेरो, त्यो पाक छ।
तैँले सोध्छस् नि, उही तैँले सोध्छस् नि एउटा कुरा थाहा, तैँले के भन्छस् त्यो जस्तो ज्यान भए कति उ निकाल्थे भन्छस् नि मलाई। तैँले त्यो जस्तो ज्यान मेरो जस्तो ज्यान बनाउन सक्छस् के? त्यसपछि त तँ आफै सोच त, तँले त 6 महिना दुःख गर ज्यान बनाउन, त्यसपछि तैँले भन्छस् कि ओए गौतम जस्तो ज्यान भन्छ नि, तैँले मेरो जस्तो ज्यान भन्छस् नि, त्यस्तो ज्यान बोकेर तँ नि बनाउन सक्छस् त। अनि ट्राई गर्न यार, कस्तो कुरा गर्छ यार, ज्यान बना के तँ पनि गर।
It will be soon हो क्या।
हो यार, यो भ्लग अब यसले सुरु गर्छ जिम है, यो यसले अब भ्लगिङको लागि भयो नि, अब यसले आफ्नो च्यानल लागि भयो नि, यसले अब जिम सुरु गर्छ। अब यो जान्छ छिट्टै टाइम मिलाएर, अनि ट्रान्सफर्मेसन हेर्छ केटा अब एक वर्षपछि ठ्याक्क हामी यतिखेर काउँ डाँडा काउँ खुदी डाँडा होइन, एक वर्षपछि जस्तो ज्यान हेरौँ है कतिको डिसिप्लिन हुँदो रहेछ हेरौँला। अब भिडियो अगाडि भनिरहेको छु अहिले, एक वर्षपछि त्यो ज्यान हेरौँला, त्यसपछि त अनि गर्छ होइन, हेरौँला नि त एक वर्षमा कति सक्छस्।
ल सकेसम्म गर्छु नि होइन। अब
ल अब हेरै ट्रान्सफर्मेसन है गाइज, ल 1 वर्ष 1 इयर पछिको अब जस्तो सुकै होस् न, एक वर्षपछि हेरौँला।
यत्रो बुढी लिएर आउँछु क्या झन्। मेरो अस्तिभन्दा म घटेको नि गौतम, थाहा
हेरौँ अब बिस्तारै बिस्तारै अब यसको के हुन्छ भने यसले यो जिम पनि जान्छ, यो जिमको आफ्नो भ्लगहरू नि आउँछ बिस्तारै बिस्तारै अब, हो कि होइन?
हो
हो ल हो भने यसले
होइन? मैले सोचिरहेको थिएँ होइन, जिम पनि गर्छु।
गरिहाल्यो कि, धेरै नसोच अब।
हाम्रो यो सुन्दर दृश्य हेर्दै हेर्दै हामी चाहिँ अब घरतर्फ फर्किन्छौँ गाइस।
ल
सो आजको दिन एकदम, दिन भन्दा पनि आजको मर्निङ एकदम दामी भयो, मलाई चाहिँ बवाल लाग्यो गाइस।
दिन रमाइलो हुन्छ
तपाईँहरूलाई कस्तो लाग्यो है प्लिज तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनुहोस् होइन, तपाईँहरूको कमेन्ट नै मेरो मोटिभेसन हुन्छ।
यहाँ कमेन्टहरू भयो नि यसको त देखिहाल्यो है,
एकदम रमाइलो लाग्छ, बवाल लाग्छ। ल साथी है, तँलाई चाहिँ कस्तो लाग्यो?
मलाई खुसी लाग्यो यार, thank you यार।
खुसी लाग्यो, बवाल लाग्यो नि ठाउँ है।
तल जाडो हुन्छ कि
अब तल जाडो हुन्छ है गाइस, तल चाहिँ फेरि ऊ त छैन नि, तल त फेरि के अरे तल त यो घाम त छैन, कुहिरो कुहिरो छ।
मतलब
सो गाई चाहिँ यति भन्दै
उताको पनि देखाउनु पऱ्यो नि,
उताको के देखाउने, उताको यार छ नि त
उताको नि भ्यू छ नि, अनि हेर्न
उताको अब बिहानैकोमा हालिदिने होला नि, बिहान आउँदा खिचेको थियो नि त।
पनि फर्किँदाखेरि कतिसम्म छ भनेर देखाउनु नि।
अब यस्तो मानुङ मात्र भाइरल भयो, अब हाम्रो खुनी डाँडा पनि भाइरल हुनु पऱ्यो गाइस होइन।
तर यार यहाँको मान्छेहरूले त राम्रोसँग ब्रेसलेट गर्नुपर्छ पछि गयो भने त
यो टक्क जग्गाहरू है यस्तो छ नि त, यहाँ हेर्दै एउटा होटल खोलिदियो नि त।
है, यस्तो हाइप चल्छ नि त यहाँ त, पछि चल्यो भने त यहाँ तल त यो कस्तो हुन्छ भने यहाँ तल होटल बस्ने, माथि चाहिँ मन्दिर मात्रै के, जान मात्रै के, हेर्न मात्रै,
सही भन्नुहोस् होइन। म होटलहरू चाहिँ यता हुनुपर्छ कि यहीँ के यतातिर के।
यहाँ तलतिर किन माथि पनि मन्दिर फोहोर हुन्छ कि अलि।
फेरि यहाँ फेरि हेर्नु यस्तो हिँड्ने ठाउँ पनि कस्तो राम्रो छ कि, केही गर्नु पर्ने एउटा रेलिङ राख्दै पुग्छ कि यतापट्टि के लेफ्ट साइडमा होइन। हेर्न गाउँबाट फेरि कस्तो मान्छेहरू कस्तो मजाले आउँछ यहाँ फेरि, हेर त, हेर त है, टेक हान्नेमै एउटा है।
कसरी मजा आयो होला है, कस्तो दामी देखिहाल्यो यार।
त्यहाँबाट हेर त उताबाट आउँदाखेरि ए रोक्दे यार।